मोबाइल पनि प्याटर्न, बुढीको प्याटर्न बुढाले हेर्न नपाइने, एटिएम कार्डको चाहिँ पिनकोड बुढाको एटिएम कार्ड भए बुढीले हेर्न नपाइने, बुढीले कमाएर लिएर आउँछ आफ्नो कमाइ सर्लको ब्याङ्कमा राख्ने, बुढालाई सुको नदिने, जुन यो भइराखेको छ नि यस्तो मोबाइलको कारणले हो।
धेरैको डिभोर्स त यो मोबाइलको प्याटर्नले पनि गरा होला होइन?
बेलुकी ओछ्यानमा गएपछि बुढाले मोबाइल लिएर यता फर्केको छ कुनातिर, बुढीले मोबाइल लिएर छेउतिर फर्केको छ, कति समस्या बच्चाको नि ख्याल गरेनन् कि यहाँ। अनि सुत्ने बेला बसी बुढाले ए सुतम बुढी भन्छ मेसेन्जरमा, ओछ्यानमा गएपछि मोबाइल चलाउने कि केटाकेटी श्रीमतीको ख्याल गर्ने। ओटिभीका माध्यमबाट खोलेर भने श्रीमान श्रीमतीमा गोप्य भन्ने कुरै हुन्न। जुन श्रीमानले श्रीमतीलाई कुरा गोप्य राख्छु भन्छ र जुन श्रीमतीले श्रीमानलाई कुरा गोप्य राख्छु भन्छ, यी आचरणहीन मान्छे हुन्। ठोकेर भन्नुहोस्, तपाईँले तपाईँको श्रीमतीसँग कुरा गोप्य राख्न सक्नुहुन्छ? जसको अगाडि कपडै खोलेर बसिन्छ त्यसको अगाडि मोबाइल गोप्य राख्छु, एटिएम कार्डको चाहिँ पिन नम्बर गोप्य राख्छु भनेर हुन्छ? त्यो सुन, त्यो सीमारहित सम्बन्ध त्यत्र माइती छोडेर जलै भएर आइयो, उसँग पनि लुकाउन थाल्यो भने के पत्नी भइयो, के पति भइयो,
श्रीमान श्रीमतीको सम्बन्ध भनेको सीमारहित सम्बन्ध, सीमारहित सम्बन्ध होइन त? जब त्यहाँ पर्खाल लाग्न थाल्छ अनि यो चाहिँ नि अनि डिभोर्समा पुग्ने कारण चाहिँ त्यो होइन त?
पर्खाल हुन्न। पति र पत्नीमा पर्दा पनि हुन्न, पर्खाल पनि हुन्न, मान अपमान भन्ने पनि हुन्न, दुःख भन्ने पनि हुन्न, सुख भन्ने पनि हुन्न। किन भन्दा पत्नीको दुःख नै पतिको दुःख हो, पतिको सुख नै पत्नीको सुख हो। यौन सम्पर्क गर्न सँगै एउटा कोठामा जानका निम्ति दुई तरहका बाबुआमा साक्षी बसेर ताली बजाउनु पर्छ। बाबुआमाले छाती मिलाएर सम्झौता गर्छन् गर्दैनन्? ढिलो विवाह भयो र ढिलो बच्चा भयो भनेदेखि त्यो मान्छेले प्रगति गर्दैन।
भने विवाह बेलैमा गर्नुपर्छ।
बेलैमा गर्नुपर्छ, लगभग 25 वर्षभित्रमा विवाह गर्नुपर्छ।
कति वर्षमा गर्नुपर्छ विवाह?
फ्यामिली प्लानिङ भएर हामीलाई सिकाएको छ, संसारमा अन्त फ्यामिली प्लानिङ छैन, हिन्दू हुँदा पनि त्यही, भारतमा पनि छैन। ढिलो विवाह गरेर आफ्नो खुट्टा उभिएर विवाह, कसको खुट्टा उभिरहेको छ अहिले? 35 वर्षमा पनि आफ्नो खुट्टा उभिया छैन र बिहा नभएलाई के भन्ने? 25 काटेर विवाह गर्न भन्दा त बरु देवघाट गएर सन्यास लिएर बस्यो भने कम्तीमा परमार्थ त सुध्रिन्छ। विवाह त टाइममा गर्नु पर्यो नि। दारी फुलिरहेछ, दारीले हाँगा हाल्न थाल्यो, छोरी मान्छेको उमेर छिटो जान्छ। 40 वर्षपछि त उस्तै परे, अहिले त 45-50 त पर सर्न छोडिन्छ, कहिले बच्चा जन्माउने कहिले हुर्काउने। ढिलो विवाह गर्ने, बच्चा जन्माउनु गइहाल्यो महिला अपरेसन गरिदिइहाल्ने। एउटा भैँसीका राँगो र भैँसी मिलेर बसिरहेछ, गाई र बर मिलेर बसिरहेछ, ढुकुर चराका दुईवटा कति मिलेर हिँडिरहेछ। यो पृथ्वीमा सबै भालेपन्थी मिलेर सृष्टि गरिरहेछन्। हामी त चेतनशील मान्छे हौँ। श्रीमतीका खुसीका निम्ति श्रीमान बाँच्ने, हिन्दू धर्मले के भन्छ? कसरी परिवार मिलाउने? पत्नीका खुसीका निम्ति पति बाँच्ने, पतिका खुसीका निम्ति पत्नी बाँच्ने।
हाम्रो समाज चाहिँ तपाईँले भन्नुभयो यो वैदिक सनातन इतिहास हेर्ने हो भने साह्रै गौरवपूर्ण छ नि हाम्रो। विगत यहाँ चाहिँ वेदको रचना भयो, वेद व्यासको जन्म भयो, रामायण महाभारतदेखि यस्तो पवित्र भूमि हाम्रो साह्रै गौरवपूर्ण छ। ऋषि मुनिहरूको जन्म भएको तपस्या तपबाट एउटा ज्ञान भूमि हो नि। तर अहिले चाहिँ बिस्तारै बिस्तारै पश्चिमा प्रभाव, पराई धर्म भन्नुहुन्छ नि, पराई धर्मले चाहिँ अतिक्रमण गर्दै आएर हाम्रो आफ्नो मौलिक रीतिरिवाज, संस्कृति, चालचलन, धर्म सारा चिजहरू मासिएर बडा विकृति बन्दै गएको छ अहिले होइन? कस्ता कस्ता विकृतिहरू देख्नु भएको छ हजुरले अहिले? समाज त बडा बिग्रिँदै गयो नि त अहिले, हजुरले कसरी हेर्नु भएको छ? यो कुराले हजुरलाई पक्कै चिन्तित तुल्याउँछ होला।
अब 80% त हाम्रो सामाजिक व्यवस्था, सामाजिक सबै कुरा बिग्रिसकेको अवस्था छ। 20% चाहिँ प्राण जिउँदो छ ढुकढुकी। बेला छँदै हामीले ख्याल गऱ्यौँ, बेला छँदै सचेत भयौँ। सामाजिक विशेषज्ञहरू, राजनीतिक विशेषज्ञहरू, नेपाली राष्ट्रियताका पक्षधरहरू, मौलिकताका पक्षधरहरू एकजुट भएर बेलैमा सोच्ने हो भनेदेखि अझैलाई धुगुर धुगुर छ।
बिग्रिसक्यो नभए सबै कसरी बिग्रियो, कसले बिगार्यो यसरी?
अझैलाई नत्र 80% बिग्रिरहेछ। हाम्रो लबै बिग्रेको छ, खबै बिग्रेको छ, चिन्तनशैली बिग्रेको छ, जीवनशैली बिग्रेको छ, हाम्रो पारिवारिक व्यवस्थापन बिग्रिँदै गएको छ, सामाजिक व्यवस्थापन बिग्रिँदै गएको छ। कहीँ सन्तोष गर्ने ठाउँ छ त? कहीँ छैन नि। भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति, चित्त वैभव भाषामै रहन्छन् पछिसम्म यी भनेर बालकृष्ण स्वामीले लेखे। सबभन्दा मेन त हाम्रो भाषा हो, संस्कृत हो। अब जस्तै मैले पढ्ने बेला संस्कृत राम्रोसँग पढ्न पाइएन, त्यो बेलामा कति दुःखले कता कता गएर बल्ल बल्ल यतिको जान्ने पढ्ने भइयो होइन। त्यस कारणले गर्दा भाषा हरायो, सभ्यता हरायो, संस्कृति हरायो, सामाजिक मूल्य मान्यता हरायो, पूर्वीय चिन्तन प्रणाली हरायो, पूर्वीय अर्थोपार्जन प्रणाली, पूर्वीय दण्ड प्रणाली, पूर्वीय न्याय प्रणाली, हाम्रो जुन मौलिकता हो नि सब नष्ट भएको छ। यदि यही रह्यो भनेदेखि हामी सांस्कृतिक उपनिवेशमा जान्छौँ। राजनीतिक उपनिवेशहरू लडेर फिर्ता गर्न सकिएला, भारतमा फिर्ता गरे, तर सांस्कृतिक उपनिवेश यस्तो हो, अफ्रिकाका कैयौँ महादेशहरू अब सांस्कृतिक के अरे देशहरू सांस्कृतिक उपनिवेशमा फसे, अब उनी पुनः आफ्नो मौलिकतामा जान सक्दैनन्। मलेसिया फस्यो, भियतनाम फस्यो, एसियाभित्रका नै कैयौँ देशहरू फसे, अरू अरू फसे। त्यस कारणले सांस्कृतिक उपनिवेशमा जब जान्छ मुलुक, मौलिकता स्वतः समाप्त हुन्छ, रगत एउटाको हुन्छ, मान्यता अर्काको हुन्छ। त्यही सङ्घारमा हामी छौँ। अब यो बेलामा हामी बिचमा चाहिँ कटाक्षेप नगरिकन, पटाक्षेप नगरिकन हामी पूर्वीय सनातन धर्मका पक्षधरहरू, पूर्वीय सनातन सभ्यताका साधकहरू, हामी चाहिँ एकजुट भएर आफ्नो मौलिकताको रक्षा गर्न अगाडि बढ्न पर्नेछ। हाम्रो भाषा जस्तै हाम्रो तामाङ भाषा छ, मगर भाषा छ, नेवार भाषा छ, हाम्रा भाषाहरूको जगेर्ना, यी भाषामा आफ्नो कला छ, आफ्नो पन छ, हाम्रो घर बनाउने आफ्नै कला छ। भूकम्प प्रभावित क्षेत्रमा कस्तो घर बनाउने, काठमाडौँमा चाहिँ भूकम्प आउँदा पनि नभत्कने घर बनाउनलाई त्यो प्राचीन कलालाई हेरेर त्यसमा नयाँपन भर्न पर्यो। हाम्रो हरेक ठाउँमा हाम्रो मौलिकता छ, हाम्रो आफ्नो मौलिकपन छ। जस्तै स्याङ्जामा जाँदाखेरि गोलो घरको प्रचलन छ, त्यहाँको भूबनौट अनुसार त्यो चाहिँ ठिक रहेछ, त्यहाँ अहिले त्यसलाई आधुनिकीकरण कसरी गर्ने त्यसरी सोच्न पर्यो। केही उदाहरण मैले दिएँ। त्यस कारणले गर्दा त्यो हाम्रो जुन प्राचीन मौलिकता छ, आधुनिकता ल्याए तापनि नवीनता ल्याए तापनि त्यसैमा थप्ने हो, त्यसलाई पूर्ण रूपमा त्यसलाई समाप्त पारेर अर्को ल्याउँछु भन्नाले हामी सांस्कृतिक, धार्मिक, भाषिक उपनिवेशको सङ्घारमा पुगेका छौँ।
गुरु ठ्याक्कै
सांस्कृतिक, भाषिक र धार्मिक उपनिवेश राजनीतिक उपनिवेशभन्दा खतरा हुन्छ, त्यसले झन् चाँडै नाश गर्छ।
हो, जस्तो अहिले यो सामाजिक रूपमा देखिएको एउटा आयाम चाहिँ यो डिभोर्स भन्छ नि, सम्बन्ध विच्छेदका कुराहरू साह्रै धेरै बढ्न थाले। यो चिज चाहिँ यसले शास्त्रले कसरी हेर्छ, एउटा हाम्रो वैदिक परम्परा के छ र यो कसको प्रभावले भइरहेछ, यो राम्रो हो कि मन मिलेन छुटे ठिकै भयो भनेर हेर्ने कि यसलाई तपाईँले कसरी हेर्नु भएको छ गुरुदेव, तपाईँको अध्ययनले?
मन पति पत्नीमा मात्र मिल्दैन कि बाबुआमासित पनि मिल्दैन, कहिलेकाहीँ छोराछोरीसँग पनि मिल्दैन। मन जोसँग नमिल्न सक्छ, छोरासँग मन नमिल्न सक्छ, छोरीसँग मन नमिल्न सक्छ, बाउसँग नमिल्न सक्छ, आमासँग नमिल्न सक्छ। त्यहाँ डिभोर्सको सिस्टम छ, बाउलाई डिभोर्स गर्न पाइन्छ, कानुनले त्यो व्यवस्था ल्याएको छ। आमालाई डिभोर्स गर्न पाइन्छ, दाइलाई भाइलाई बहिनीलाई डिभोर्स गर्न पाइन्छ। जसरी बाउसँग मन मिल्दैन कहिलेकाहीँ, जसरी आमासँग मिल्दैन, जसरी छोरासँग मिल्दैन, जसरी बुहारीसँग मिल्दैन, त्यस्तै गरी कहिलेकाहीँ बुढीसँग नि मिल्दैन, कहिलेकाहीँ बुढासँग मिल्दैन। पति र पत्नीको झगडा भनेको त परालको आगो हुर्र बोल्यो, चिम सट्ठ निभो। कतिखेर काटाकाट, कतिखेर चाटाचाट गरेर हाम्रो संस्कृति बाँचेको, परिवार बाँचेको। बाउसँग डिभोर्स गर्न नपाइने, आमासँग नपाइने, दाइसँग नपाइने, भाइसँग नपाइने, बहिनीसँग नपाइने, कुल घरन गोत्रसँग नपाइने, त्यो व्यवस्था ल्याए धर्मछाडाहरूले ल्याएको छैन नि। तर पत्नीसँग डिभोर्स गर्ने भनेको के हो भने हाम्रो पूर्वीय जुन हिन्दू समाज छ, सनातनी समाज छ, यो सनातनी समाज परिवार प्रथामा अहिलेको छ। नेपालमा पाँचवटा सभ्यता छन्। पश्चिममा खस सभ्यता, बिचमा मगराज सभ्यता, त्यसपछि आयो यहाँ नेवार सभ्यता, पूर्वमा किराँत सभ्यता, यता के अरे मैथिली सभ्यता, पूर्वमा नेपालमा भएका यी खास यति सभ्यता। एउटा महान हिन्दू सभ्यता भयो, सत्य सनातन वैदिक हिन्दू सभ्यता। हिन्दू सभ्यताभित्रका उपसभ्यताहरू विभिन्न छन्, जस्तै राजस्थानी सभ्यता, बिहारी सभ्यता, केरलको सभ्यता, बङ्गालको सभ्यता, सिन्धको सभ्यता, बलुचको सभ्यता, उता त मासिसक्यो, जम्मू कश्मीरको सभ्यता रहेका ठाउँमा रहेछ, मासिएको ठाउँमा मासिसक्यो। त्यस्तै जस्तो नेपालमा पनि पाँचवटा सभ्यता छन्। यी सभ्यताको मूल आधार भनेको परिवार परम्परा हो। अब परिवार परम्पराको मूल कडी के हो भन्दा पति र पत्नीको सम्बन्ध। पति र पत्नी बसेर बल्ल परिवार हुने हो। बाउ र आमामा यौन सम्पर्क भयो, बाबा आमा मिल्नु भयो, तपाईँ हामी सबै जन्म्यौँ। तपाईँ हामी जति छौँ, नारी हौँला पुरुष हौँला, हाम्रो आफ्नो पति र आफ्नो पत्नीसितको सम्बन्धबाट हाम्रो बच्चा जन्मन्छन्। छोरो छ र छोरासँग जोडिन बुहारी आउँछ, नाति नातिनी जन्मिन्छन्। छोरी छ र छोरीसँग जोडिन ज्वाइँ आउनुहुन्छ, अनि नाति नातिनी जन्मिन्छन्। परिवार कसरी चलेको छ? नारी र पुरुषको कनेक्सनबाट, नारी र पुरुषको सम्बन्धबाट, पति र पत्नीको संयोगबाट, पति र पत्नीको एकीकरणबाट परिवार चल्छ। पति र पत्नीमा डिभोर्स ल्याइँदैन, के अरे जस्तै वैवाहिक बलात्कारका मुद्दाहरू यस्ता यस्ता उपद्रव मचाइदिइसकेपछि त परिवार फुट्ने भयो। नेपालमा परिवार फुटाइदिइसकेपछि यहाँबाट घरमा श्रीमतीसँग छोडपत्र भयो, श्रीमानसँग छोडपत्र भयो, मान्छे विचलित हुन्छ, यहाँ बसिसक्नुहुन्न, मान्छे विदेश जान पर्यो। महिला पनि यहाँ बस्छिन्, दोस्रो बिहा हुन गाह्रो हुन्छ, विदेशी जान पर्यो। जन्मिया बच्चा बाउ र आमामा छोडपत्र त के कुरा, कहिलेकाहीँ झगडा भयो भने पनि बच्चा पछि पर्छन्, बच्चा पनि विदेश जान पर्यो। त्यस कारणले गर्दा नेपालबाट हामी जस्तै अर्धविकसित र अविकसित देशहरूबाट यसरी छोडपत्रको कर भित्राएर नारीहरू र पुरुषहरू र बच्चाहरूलाई विदेशमा लिएर जाने अन्तर्राष्ट्रिय गिरोहको यो प्लानिङ हो। एक नम्बर, उहाँकाले बच्चा पाउनु छोडे नि। अमेरिकाका रैथाने कहाँ परिवार परम्परा छैन, अफ्रिकाका रैथाने कहाँ त्यस्तै छ, भाँडो भैलो छ। खास हाम्रो जस्तो फिक्स पारिवारिक परम्परा छैन। श्रीमती पतिव्रता हुनपर्छ, पति चाहिँ पत्नी व्रती हुनपर्छ। यो जात, यो कुल, यो धर्म, यो थर, यो परम्परा भन्ने जुन हाम्रा एकदम व्यवस्था गर्यो नि, यस्तो व्यवस्था उहाँ छैन।
त्यस कारणले गर्दा उहाँका मान्छेले बच्चा जन्माउनु छोडे।
हो। अब यसलाई ठ्याक्कै गुरुले अघि भन्नुभएको थियो नि, धर्म र समाज फरक फरक ढङ्गले हेर्नु पर्ला नि।
जति
जस्तो यो चाहिँ समाज विकासको क्रममा सुरुमा के थिए, मान्छे घुमन्ते थिए, रुखका खान्थे, के गर्थे, समाज चाहिँ व्यवस्थित भएको थिएन। समाज चाहिँ विकास हुँदै हुँदै जाँदा सामन्ती व्यवस्था आयो, के आयो, कस्तो आयो, अब बिस्तारै चाहिँ जसले जहाँसँग पनि सम्बन्ध राख्ने भन्दा अझ त्यसमा पनि बलियाले निर्दोलाई हेप्ने, अब बलियाले के अब सबैसँग सम्बन्ध राख्ने, फेरि त्यो नहुने, यो पनि एउटा क्रमबद्ध विकास हुँदै बिस्तारै विवाह भन्ने संस्था जन्मियो, परिवार भन्ने संस्था जन्मियो, यसरी विकास भएको छ नि त। फेरि समाज विकासको क्रममा हेर्दा मन मिलेन छुट्यो, आफ्नो ढङ्गले बस्यो।
होइन
अब यसमा कुन आपत्ति छ र?
नै बाउसँग डिभोर्स किन हुन्न? जब बाउसँग झगडा भए पछि झगडा मिल्छ, आमासँग मिल्छ भनेर राज्यले कल्पना गर्न सक्छ, कानुनले कल्पना गर्न सक्छ, पति पत्नीको सम्बन्धमा किन कल्पना गर्न सक्दैन? अहिलेसम्म त बरु बाउसँग छुट्टै बस्ला, आमासँग छुट्टै बस्ला, बुढीसित सँगै बसेरै हाम्रो परिवार चलेको हो नि, समाज चलेको हो नि। यो के हो भन्दा परिवारमा यहाँ कर भित्राएर, छोडपत्रको कर भित्राएपछि नारी पुरुषहरू एकल हुने भए। एक्लो पुरुषमा कति पीडा हुन्छ, आफै एक्लो पुरुषले भेट्नुहोस् त, उसलाई कुरा सुन्नुहोस्। एकल महिलामा कति पीडा हुन्छ, श्रीमानसँग साथ छुट्यो, माइत जानु, बिहा भएर गएकी छोरी फेरि माइत जाँदाखेरि त्यो सम्मान पाइन्न, घर छुटिहाल्यो, जन्मिया बच्चा बाबासँग बस्ला या छोडेर अन्त अन्त जालान् या अनाथालयमा जालान्, कहीँ जालान्, कस्तो समस्या छ। अनि विरक्त भएको मान्छे विदेश जान पऱ्यो परेन? यहाँ उद्योग धन्दा छैन, अर्को कुरा। उहाँका मान्छेले सन्तान जन्माउनु छोडे परिवार नभएको हुनाले गर्दा। अहिले पश्चिमी देशहरूका मान्छेले परिवार के अरे बच्चा जन्माउनु छोडे, मान्छे कम छन्, त्यही भएर त कहिले डिबी भन्छ, कहिले के भन्छ, मान्छे लगेको लै छ नि। उसमा मान्छेमा हाम्राबाट मान्छे लिएर जान्थ्यो, हामीले ल्याउन सक्छौँ कहीँबाट एउटा भुटानी शरणार्थी, हाम्रै नेपाली नखनाका आएर त हामीले राख्न सकिएन। त्यस कारणले गर्दा यहाँबाट विदेशमा लिएर जाने प्लानिङ, उहाँलाई के फाइदा हुन्छ भन्दा उहाँका मान्छे बसेर खान्छन् फ्रीमा, सकेसम्म निःशुल्क, नभए कम मूल्यमा यौन श्रम र शारीरिक श्रम लुट्न पाइयो। त्यस कारणले नेपालमा छोडपत्रको कर भित्र्याएर हाम्रो यो मान्छेहरूलाई विदेश लाने एउटा प्लानिङ एक नम्बर। दुई नम्बरमा पूर्वीय परम्परा ध्वस्त पार्न छ संसारमा। यो पृथ्वीमा अब पारिवारिक परम्परा सुरक्षित रहेको नेपाल र भारतमा मात्रै हो। हिन्दूहरूमा लिएर आएर पति र पत्नीमा चाहिँ उम्नाचो मचाइदिएपछि, पति र पत्नीमा विद्रोह मचाएपछि, पति र पत्नीमा झगडा बनाइसकेपछि परिवार प्रथा नष्ट हुनाले, परिवार परम्परा नष्ट हुनाले के हुन्छ? गोत्र धर्म र कुल धर्म नष्ट हुन्छ, सनातन धर्म एकदम एकाएक नष्ट भएर जान्छ पूर्वीय परम्परा माख्नलाई। तीन नम्बरमा विवाह गर्न पनि डर भयो, सँगै बस्न पनि डर भयो, कतिखेर के हुने हो पत्तो भएन। मान्छेले चाहिँ विवाह गर्ने ढिलो विवाह गर्ने भयो, 35-40 वर्षमा बच्चा पनि ढिलो पाउने भयो।
त्यो त ठिकै हो।
होइन, शास्त्रमा त्यही लेखेको छ।
अहिले त बिहे गर्न छोड्यो मान्छे त, यसो हेऱ्यो अविवाहित पो भन्छ, हेर्दाखेरि पुरा जुङ्गा उठ्यो सबै,
यहाँ कीर्तिपुत्र जानुहोस्, मान्छे त डर।
छोरा बिहे गर्ने बेला भयो जस्तो लाग्छ, हेर्दाखेरि बाउकै बिहे भएको हुँदैन आजभोलि। त्यो के किन मान्छेले किन बिहे गर्न ढिलो गर्न थाले आजभोलि?
त्यस कारणले सामाजिक व्यवस्था हाम्रो हिन्दूहरूलाई नचाहिने नचाहिने कुरा सिकाइदिएको छ कि फ्यामिली प्लानिङ भएर हामीलाई सिकाएको छ। संसारमा अन्त फ्यामिली प्लानिङ छैन, हिन्दू हुँदा पनि त्यही, भारतमा पनि छैन। ढिलो विवाह गरेर आफ्नो खुट्टा उभिएर विवाह, कसको खुट्टा उभिरहेको छ अहिले? 35 वर्षमा पनि आफ्नो खुट्टा उभिया छैन र बिहा नभएलाई के भन्ने? 25 काटेर विवाह गर्न भन्दा त बरु देवघाट गएर सन्यास लिएर बस्यो भने कम्तीमा परमार्थ त सुध्रिन्छ। विवाह त टाइममा गर्न पाउने, दारी फुलिरहेछ, दारीले हाँगा हाल्न थाल्यो, छोरी मान्छेको उमेर छिटो जान्छ। 40 वर्षपछि त उस्तै परे अहिले त 45-50 त परसर्न छोडिन्छ, कहिले बच्चा जन्माउने कहिले हुर्काउने। त्यस कारणले गर्दा अस्तव्यस्त ढिलो विवाह गर, थोरै बच्चा जन्माऊ। थोरै बच्चा जन्माएको राम्रै हो, तर सहीले सक्यो भनेदेखि त संसारमा अन्त थोरै बच्चा जन्माऊ भनेर कहीँ चलाएको छ अभियान? हाम्रा मात्रै चलाइरहेछ। हिन्दूको सङ्ख्या घटाउने प्लानिङ। अब यहाँ मान्छे हाँस्छन् मेरो कुरा सुन्दा पक्का। हिन्दू कसरी हिन्दूको चाहिँ सङ्ख्या घटाउने भन्दाखेरि दुई सन्तान ईश्वरको वरदान ल्याएर सुन्नुहोस्, दुई सन्तान ईश्वर, जब सन्तान भयो भने, जब जनसङ्ख्या बढ्यो भने विकल्प खोजिन्छ कि अहिले पहाड सबै खाली भयो किन, गर्ने मान्छे नभएर हो कि होइन?
होइन, पाल्नै सक्दैन नि, कसरी कसरी जन्माउने, जन्माएर मात्र भयो त
त्यत्रा फाँट खेत बाँझा भए, त्यत्रा बारी बाँझा भए, कसैले बाख्रो पाल्दैन, कसैले भैँसी पाल्दैन, कसैले सुन्तला खेती गर्दैन, कसैले केरा खेती गर्दैन, खै मान्छे भए पो गर्ने। हिजो मुरीका मुरी धान हुने, मुरीका पहाड गएर काम गर्न सकिन्न।
होइन, भएको परिवारलाई पाल्न गाह्रो भइसक्यो गुरु यहाँ।
मान्छे भएपछि त पहाड कोर्थ्यो नि, उद्योग हुन्थ्यो, कल कारखाना हुन्थ्यो। हेर्नुहोस् त्यो इजरायल क्षेत्रमा, प्यालेस्टाइन क्षेत्रमा, अरब क्षेत्रमा घना बस्ती छ, विकल्प खोजेको छै छैन? मान्छे छैन, किन चाहियो विकल्प? थोरै मान्छे छ, जसो तसो खाने बस्ने। त्यस कारणले गर्दा यो दुईवटा सन्तान मात्र पाउने भन्ने, ढिलो विवाह गर्ने, बच्चा जन्माउनु गइहाल्यो भने महिला अपरेसन गरिदिइहाल्ने, यस्तो कुचक्र जुन हामी हिन्दूमाथि थोपारेको छ नि, यो देख्दा सुन्दाखेरि मेरो कुरालाई पनि रूढिवादी कुराहरू भन्ला नि यहाँ मान्छेले।
होइन, कुरा त त्यही लाग्छ त। अहिले त मान्छे थोरै
सुन्नु न, अहिले रूढिवादी कुरा गरो भन्नेवालाले 10 वर्षपछि मलाई सम्झन्छन्, भीमकान्तले कुरा ठिक गरेको, ओहो कुरो बुझिन्छ भन्छन्। जस्तै पहिला पहिला यो नागरिकता बनाउने बेलामा टोपी झिक्ने नियम ल्याइदियो, टोपी नलाए नि हुन्छ, ऊ खुसी भएर चाहिँ टोपी झिकेर नागरिकता बनाइयो बनाइएन। अहिले थाहा भयो नि टोपी झिकेको रहेछ, राष्ट्रियता झिकेको रहेछ, राष्ट्रियता झिकेको रहेछ भनेर टाउकाबाट टोपी उतारिएको रहेछ कि टाउकाबाट राष्ट्रियता उतारिएको रहेछ, पछि बल्ल थाहा हुन्छ। यो मैले भन्दैछु, यो हिन्दूको सङ्ख्या कम गर्ने, अनि सङ्ख्या कम गरेर मात्र भएन, फेरि कम सङ्ख्यामा पनि परिवार परम्परा छ, परिवार परम्परा भाँड्ने, यहाँका रोजगारीका विकल्पहरू सब नष्ट गरिदिने, सरकारलाई अकर्मण्य चाहिँ राजनीतिक माहौल बनाइदिने, त्यसपछिबाट यहाँका मान्छे विस्थापित गरेर लिएर जाने, यहाँको नहलै खतम गरिदिने। र त्यति मात्र होइन, अब बचे खुसीकालाई के गर्ने भन्दा वैवाहिक मुद्दा, छोडपत्र आदि आदि बनाउने र उनलाई चाहिँ यौन खेलाउन, सेक्स डल, सेक्स पुतलाहरू, प्लास्टिकका छोरा मान्छे छोरी मान्छे ल्याइदिने र बजारमा बिक्री गर्न लगाइदिने। मान्छे उमेर छन्जेल सेक्स डलसँग भुल्छ, बुढो भएपछि सिद्धिहाल्यो, वृद्धाश्रममा जान्छ।
गुरु जो गुरु नि जस्तो मन नै नमिलेपछि कसरी सँगै बस्ने त?
मन सबैसँग
बुढाले आगराको कुरा गर्छ, बुढीले आगराको कुरा गर्छिन्, बुढीले आगराको कुरा गर्छिन्, बुढाले आगराको कुरा गर्ला, मन नै मिल्दैन, उसँग बस्नै सकिँदैन, खानै सकिँदैन, सुत्नै सकिँदैन, कुरै मिल्दैन भनेपछि त्यो त हरेक दिन चाहिँ सजाय भएन भने त्योभन्दा छुट्ने, आफ्नो आफ्नो बाटो गर्ने, जो जहाँ खुसी हुन्छ त्यहाँ बाँच्ने।
होइन होइन होइन, यदि वास्तवमा चेतनशील मान्छे हो, चेतनशील एउटा पुरुष हो र चेतनशील महिला नारी हो भनेदेखि मिल्नुपर्छ। एउटा भैँसीका राँगो र भैँसी मिलेर बसिरहेछ, गाई र बर मिलेर बसिरहेछ, ढुकुर चराका दुईवटा कति मिलेर हिँडिरहेछ। यो पृथ्वीमा सबै भालेपन्थी मिलेर सृष्टि गरिरहेछन्। हामी त चेतनशील मान्छे हौँ। श्रीमतीका खुसीका निम्ति श्रीमान बाँच्ने, हिन्दू धर्मले के भन्छ? कसरी परिवार मिलाउने? पत्नीका खुसीका निम्ति पति बाँच्ने, पतिका खुसीका निम्ति पत्नी बाँच्ने। सिद्धिहाल्यो तत्सुख सुखितम भाव यति प्रेम। पत्नीका खुसीमा पति खुसी, पतिका खुसीमा पत्नी खुसी, दुईटामा त्यस्तो दमन भएन, अन्याय भएन, अत्याचार भएन, श्रम विभाजन भयो, एक अर्काप्रति समर्पित भयो भनेदेखि स्वत घरमा शान्ति हुन्छ र मिल्न सकिन्छ। वैयक्तिक स्वतन्त्रता भन्ने हुन्न। अब मोबाइल पनि प्याटर्न, बुढीको प्याटर्न बुढाले हेर्न नपाइने, एटिएम कार्डको चाहिँ पिनकोड बुढाको एटिएम कार्ड भए बुढीले हेर्न नपाइने, बुढीले कमाएर लिएर आउँछ आफ्नो कमाइ सरलको ब्याङ्कमा राख्ने, बुढालाई सुको नदिने, जुन यो भइराखेको छ नि यस्तो मोबाइलका कारणले हो।
धेरैको डिभोर्स त यो मोबाइलको प्याटर्नले पनि गरा होला होइन?
बेलुकी ओछ्यानमा गएपछि बुढाले मोबाइल लिएर यता फर्केको छ कुनातिर, बुढीले मोबाइल लिएर छेउतिर फर्केपछि कति समस्या नि, बच्चाको नि ख्याल गरेनन् कि यहाँ। अनि सुत्ने बेला भएपछि बुढाले ए सुतम बुढी भन्छ मेसेन्जरमा, ओछ्यानमा गएपछि मोबाइल चलाउने कि केटाकेटी श्रीमतीको ख्याल गर्ने? कति गलत मानसिकता छ। कतिखेर मोबाइल चलाउने, कतिखेर पढ्ने, कतिखेर घुम्न जाने, कतिखेर खाना खाने, केही छैन। सिस्टमलेस सोसाइटी हाम्रो डेभलप हुँदैछ कि यस्तो यो सिस्टम बिनाको, सिस्टम नभएको सोसाइटी।
गोप्य राख्न परेको छैन मोबाइलको प्याटर्न, बुढीले हेर्नु भएन अथवा बुढाले हेर्नु भएन, प्याटर्न हेरिसकेपछि के होला त्यहाँभित्र
श्रीमान श्रीमती यसो एउटा कुरा आज मैले खोलेर भने, ओटिभीका माध्यमबाट खोलेर भने, श्रीमान श्रीमतीमा गोप्य भन्ने कुरै हुन्न। जुन श्रीमानले श्रीमतीलाई कुरा गोप्य राख्छु भन्छ र जुन श्रीमतीले श्रीमानलाई कुरा गोप्य राख्छु भन्छ, यी आचरणहीन मान्छे हुन्। ठोकेर भन्नुहोस्, तपाईँले तपाईँको श्रीमतीसँग कुरा गोप्य राख्न सक्नुहुन्छ? जसको अगाडि कपडै खोलेर बसिन्छ त्यसको अगाडि मोबाइल गोप्य राख्छु, एटिएम कार्डको चाहिँ पिन नम्बर गोप्य राख्छु भनेर हुन्छ? पूर्वीय प्रणाली हाम्रो के हो? त्यत्रा ससुरालीको घरबारबाट छुट्याएर, त्यो गाँचबाट छुट्याएर रुँदै रुँदै ल्याएकी श्रीमतीलाई अनि मोबाइल लुकाउने, एटिएम कार्ड लुकाउने, होइन मोबाइलको प्याटर्न लुकाउने, आफ्नो वैयक्तिक भनेर छुट्टी कुरा गर्नुहुन्छ। त्यो सुन, त्यो सीमारहित सम्बन्ध त्यत्रा माइती छोडेर जलाई भएर आइयो, उसँग पनि लुकाउन थाल्यो भने के पति भइयो, के पति भइयो?
भने श्रीमान श्रीमतीको सम्बन्ध भनेको सीमारहित सम्बन्ध, सीमारहित सम्बन्ध होइन त। जब त्यहाँ पर्खाल लाग्न थाल्छ अनि यो चाहिँ नि अनि डिभोर्समा पुग्ने कारण चाहिँ त्यो होइन त।
पर्खाल हुन्न। पति र पत्नीमा पर्दा पनि हुन्न, पर्खाल पनि हुन्न, मान अपमान भन्ने पनि हुन्न, दुःख भन्ने पनि हुन्न, सुख भन्ने पनि हुन्न। किन भन्दा पत्नीको दुःख नै पतिको दुःख हो, पतिको सुख नै पत्नीको सुख हो। सगोल जिन्दगी हो कि एउटाको दुःख नै अर्काको दुःख हो, अर्काको सुख नै अर्काको सुख हो। त्यसमा पर्दा हुन्न, पर्खाल हुन्न। पति र पत्नीमा विश्वासको आधार हुनुको कारणै यही हो, पति र पत्नी छुट्न हुन्न। र हाम्रो हिन्दू सनातन धर्ममा छोडपत्र हुन्न। ब्राह्मण साक्षी बसेर, देवता साक्षी बसेर, अग्नि साक्षी बसेर गराएको विवाह भरभराउँदो अग्नि साक्षी राखेर गरेको विवाह एउटा वकिलका साना कागजका चिटले चाहिँ नष्ट हुन सक्छ? हुन्न। अझ अर्को कुरा भन्छु, छोडपत्र गर्दैमा हाम्रो वैवाहिक नाता हिन्दू धर्ममा सकिन्न। अरू अरू धर्ममा के हुन्छ त्यता मलाई खाँचो छैन, म हिन्दू धर्मको पण्डित हुँ। हाम्रोमा यदि छोडपत्र गरेपछि श्रीमान मऱ्यो भने श्रीमतीले क्रिया गर्नुपर्छ। हामीले गर्दैनौँ मल्न, अब नगर्ने त के, छोराको पनि त गरिरहेको छैन। श्रीमती बिति भनेदेखि माइतीले क्रिया गर्न पाइन्न, छोडपत्र दिएका हकमा दाजुभाइ क्रिया बस्नुपर्छ। पितृ नर्क लाने काम गर्ने। हामी त यो संसारका सबभन्दा विकसित सभ्यताका धनी हौँ। यो संसारमा सबभन्दा प्राकृतिक धर्म, सबभन्दा महान धर्म, सबभन्दा वैज्ञानिक धर्म वैदिक सनातन धर्म हो, सबभन्दा पवित्र धर्म हो हाम्रो।
गुरु गुरु
एक किसिम मैले कुरा गर्दैछु, महत्त्वपूर्ण कुरा। माइतीले कन्यादान दिए, दान दिएका वस्तुमा अधिकार हुन्न, हुन्छ हुन्न? ल भन्नुहोस्, हुन्न नि,
हुँदैन, दान दिएपछि त सकिहाल्यो नि मनदेखि।
सकियो। त्यो वस्तु कसको भयो? घरको भयो। विवाह हुँदाका दिन नारीका पछाडि श्रीमानको थर झुन्ड्यो, गोत्र पनि श्रीमानको भयो। महिला बिति भनेदेखि त्यसको सपिण्डीकरण सासूसँग हुन्छ।
धार्मिक कुरा हुन् कि धर्ममा इच्छा नलाग्ने नसुन्नुहोस्, कमेन्ट नगर्नुहोस्, न होइन, किन चाहियो अनावश्यक कुरा। जसलाई सत्य सनातन धर्मको जरोसँग सम्बन्ध छ, सत्य सनातन धर्मको किलोसँग सम्बन्ध छ र सत्य सनातन धर्मको खास मूल जिस्ट हाम्रो पूर्वीय हिन्दू मोक्ष विज्ञानसँग सम्बन्ध छ, उहाँहरूले मेरो कुरा ध्यान दिएर सुन्नुहोला। नारी पुरुषमा विवाह हुने क्रममा हाम्रो हिन्दू समाजमा कन्यादान परम्परा छ। हाम्रा राक्षसलाई चाहिँ भागेर लाने चलन छैन, हाम्रा अरबमा चाहिँ पैसा दिएर लाने चलन पनि चलन छैन, हाम्रा महिला किनबेच गर्ने चलन पनि छैन, हाम्रोमा कन्यादान दिने परम्परा छ। त्यही भएर गरिबको पनि बिहा भएको छ, धनीको पनि बिहा भएको छ, राम्राको पनि भएको छ, नराम्राको पनि भएको छ, गरिबको छोरीको पनि विवाह भएको छ। कन्यादानलाई पुण्य मानिएको छ। लौ कन्यादान गर्नुहुन्न भन्छन्, कन्यादान नगरेर के बेच्ने, के अपहरण गरेर जो बलशाली छ त्यसले लिएर जाने? केटा र केटीले आफै मिलेर त्यत्तिकै गयो भनेदेखि त त्यसको फेरि जिम्मा परिवारले कसरी लिने? त्यस कारण कन्यादान नै सर्वोत्तम विधि हो। एक नम्बरमा यो कुरा बुझौँ। कन्यादान दिइसकेपछि हाम्रोमा परम्परा के छ भने नामका पछाडि श्रीमानको थर जान्छ, गोत्र श्रीमानको जान्छ, कुलदेवता श्रीमानको जुन कुलदेवता हो त्यही कुलदेवता चाहिँ पूजा गर्न पर्ने हुन्छ। ससुरा, बुढा ससुरा आदि 10 पुस्ताबाट कमाएको सम्पत्तिको जाँदाको दिन मालिक नै हुन पाइन्छ। माइतीमा हाम्रो धर्मशास्त्र अनुसार हक रहन्न, माइतीले हाँसेर दियो भने ठिक छ, माग्न पाइन्न। माइत फेरि बुहारी भाउजू आएर खान पर्यो नि, यता घर पनि मालिक नै हुने, फेरि यता माइतीको पनि तान्न थाल्यो भने त विद्रोह आइदिन्छ, माइती फालिन्छन्। त्यही कुनै पनि अंश नलैकन विवाह भएर बहिनी जाने भएको हुनाले गर्दा उसका 7 पुस्ता फेरि माइतीले पुज्छन्। आफ्नो दिदीबहिनीको छोरालाई भान्जो भएर पुज्छन्, भान्जाका छोरा नाति फेरि पनाति हुँदै पुज्छ। ल हेर्नुहोस् कति महत्त्वपूर्ण कुरा छ। ससुरा, बुढा ससुरा आदिले 10 पुस्ताले कमाएको सम्पत्तिमा जाँदा दिन मालिक हुन पाइयो। संसारमा अन्त यो व्यवस्था छैन, केवल हामी हिन्दू कहाँ मात्र छ। जाँदाखेरि सम्मानित हुन पाइयो। 200-300 छोरा मान्छे जनता आएर बाजा बजाउँदै बन्दुक पड्काउँदै हर्ष बढाइ होइन बाजा बजाएर अनि बुहारी लिएर घरमा भित्र आउँछन्। भित्राउने बेलामा सासूले आरती गर्छिन्, श्रीमानले आरती गर्छ, ससुराले दाम राखेर ढोक्छ। पृथ्वीमा कहीँ यो व्यवस्था छ? हामी सनातनी हिन्दू हाम्रा दिदीबहिनीले कुरा ध्यान दिएर सुन्नुपर्छ। यो पृथ्वीमा अन्त त्यो व्यवस्था छ? 3 तलाक व्यवस्था छ पृथ्वीको अरू समाजमा।
होइन, त्यही त गुरु बुझ्यो।
ध्यान दिएर हजुरले सुनिदिनुहोस् है, महत्त्वपूर्ण कुरा गर्दैछु, फेरि प्रसङ्ग यताको उता जाला। 3 तलाक छ, तलाक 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 भन्दा बित्तिकै छुट्न पर्ने छ, बुर्का लाएर हिँड्न पर्ने पनि छन् समाज संसारमा, होइन? अनि विवाह गर्ने बेलामा कतिवटा मलाई सन्तान पाइदिन्छेस् भनेर पहिल्यै शर्त राखेर बिहा गर्ने अफ्रिकी समाज पनि छन्। यो पृथ्वीमा महिलालाई सबभन्दा सम्मान हाम्रा छ कि छैन? लौ म हिन्दू धर्ममा महिलालाई चाहिँ विभेद भयो, हेप्पे कहाँ हेप्या छ? यो संसारमा हिन्दू सनातन धर्ममा जस्तो महिलालाई सम्मान र सुरक्षा अन्त कहीँ पनि छैन। ल पुरा विश्व समाजको यहाँ ल टुँडी खेलमा बसौँ मन चलाएर हिन्दू धर्ममा नारीलाई विभेद छ भन्नेहरू एकापट्टि बसुन्, छैन भन्नेहरू एकापट्टि बस्छौँ हामी। ल यहाँ बसेर डिस्कस गरौँ, हामीले प्रुफ गरिदिन्छौँ। यो संसारमा श्रीमतीलाई पूजा गर्ने धर्म कहीँ छ? यो संसारमा बुहारीले पूजा गर्ने धर्म कहीँ छ? हाम्रा त सासूले बुहारीलाई आरती गर्छिन्, ससुराले दाम राखेर ढोक्छ। यो पृथ्वीमा ससुराले दाम राखेर कहीँ ढोक्छ बुहारीलाई? गुरुलाई ढोकिन्छ, राजालाई ढोकिन्छ, देवतालाई पशुपतिनाथमा दाम राखेर ढोकिन्छ सम्मान, बुहारीलाई पनि दाम राखेर ढोकिन्छ। त्यत्रो सम्मान साथ घरमा लिएर गइयो, कुलदेवतालाई ध्वजा बाँधिदियो, पितृलाई तर्पण दियो, नान्दी श्राद्धहरू गरिदियो, ब्राह्मण आएर चाहिँ वेद वचन पढ्नुभयो, अग्नि स्थापना गर्नुभयो, अग्निदेवतालाई चाहिँ स्थापना गरिदियो, देवता ब्राह्मण साक्षी राखेर भित्राएकी बुहारी भित्राएकी श्रीमतीलाई छोडपत्र गर्नु, त्योभन्दा महापाप केही हुन्छ? आउँदाको दिन गोत्र बदलिन्छ, आफ्नो गोत्र बदलिए कि आफ्नोमा आए कि आफ्नी प्यारी श्रीमती आफ्नो अर्धाङ्गिनी जो आएर आफू पूर्णाङ्ग भइयो त्यससँग छोडपत्र हुन्छ कहिले? आफूले माइती छोडेर गइयो जुन श्रीमानसँग गइयो अनि त्यससँग छोडपत्र हुन्छ कहिले? मैले मलाई छोडपत्र दिन सक्छु कहिले? श्रीमान श्रीमती भनेको एउटा जीव हो नि, तपाईँले तपाईँलाई छोडपत्र दिन सक्नुहुन्छ?
अनि त्यसै गुरु म बुझ्यो, अनि मन चाहिँ किन नमिल्या त गुरु?
सुन्नुहोस् है, यो बहुत महत्त्वपूर्ण कुरो गर्दैछु।
किनभने त्यो अब यो हजुरले वैवाहिक यो चाहिँ परम्परागत विवाहको कुरा गर्दै हुनुहुन्छ, अहिले त लभ गरेर बिहे गर्छ नि मान्छे, यसो कसरी हुन्छ, गर्छ बिहा गर्छ, 2 वर्ष अगाडिसम्म तिमी बिना म बाँच्नै सक्दिनँ भन्ने मान्छे 2 वर्ष पछाडि फेरि तिमी भयो भने म बाँच्न सक्दिनँ भनेर छोडिदिन्छ नि त गुरु।
मन त आचरणै लभ त विवाह होइन, विवाह पूर्व हाम्रो पूर्वीय परम्परामा विवाह बिनाको यौन सम्पर्कलाई मान्यता छैन। त्यो सिधै विश्ववृत्ति हो। यो लिभिङ टुगेदर के के भन्छ नि,
अहिले त लिभिङ टुगेदरको छ कुरा।
यौन सम्पर्क गर्न सँगै एउटा कोठामा जानका निम्ति दुई तरहका बाबुआमा साक्षी बसेर ताली बजाउनु पर्छ। बाबुआमाले छाती मिलाएर सम्झौता गर्छन् गर्दैनन्? बिना सम्झौता गरिने यौन सम्पर्क बाबुआमा, केटीका बाबुआमा केटाका बाबुआमाले त्यसपछिबाट चाहिँ सम्झौता नगरिकन कुलदेवता पितृदेवताहरू गाई ब्राह्मण र अग्नि साक्षी नबसिकन हाम्रा विवाह हुन्न, अङ्गसँग हुन्न। अब यिनले जे पाइ जे गर्छन् भनेर त्यसैले हामीले व्याख्या गर्नुपर्ने कुरोहरूले त्यस्तो होइन नि। हामीले त मर्यादाभित्रको कुरा गर्न थालेका छौँ। हिन्दू सनातन धर्ममा छोडपत्र हुन्न, हुँदै हुन्न।